चौतारीको बार पिपलुलाई भर माया पर पर।
माया गर।
ओके, अब हामी गाउँछौँ, तपाईँहरू ताली बजाउनु होला बरु बसेर है, सबैजना इन्जोय गर्नु होला। थोरै थोरै केही टुक्का गाउँछौँ अब हामी है। हे मन त थियो तिम्रो मुख हेर्नलाई, नयाँ चोली सकिन फेर्नलाई, चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, तिम्रो मुख हेर्नलाई नयाँ चोली सकिन फेर्नलाई, चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। ताली आफू यत्रो मान्छेको ताली हो, अलिक जाँचो ताली, पहिला तारा हाल्नुहोस् के एकचोटि।
ए गाउँलेले नि दोहोरी गीत गाइरहेछ, बाबा तिम्रो सम्झना आइरहेछ, चौतारीको बार, चौतारीको बार पिपललाई
पर मलाई माया गर, चौतारीको बार पिपलुलाई भर,
चौतारीको छैन पर पर मलाई माया गर।
हे छोरी तिम्रो सम्झना आइरहने, कहाँ देखाउँ र कहाँ भेटौँलाई रानी, चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, सम्झना आइरहने, कहाँ देखाउँ र कहाँ भेटौँलाई रानी, चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
ए नयाँ लुगा किनेर लाउनु है, दसैँमा चाहिँ यसपालि आउनु है, चौतारीको बार, चौतारीको बार पिपललाई भर, छैन पर पर मलाई माया गर, चौतारीको बार पिपललाई भर, छैन पर पर मलाई माया गर।
हे अभागी त रहेछु नि म किन यसपालि त आउनलाई सकिन, चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, अभागी म किन यसपालि त आउनलाई सकिन, चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
ए पटुकीले कम्मरै कस्या छन्, दिनरात मेरो हेरै बस्दछन्, चौतारीको बार पिपललाई भर, छैन पर पर मलाई माया गर, चौतारीको बार पिपललाई भर, छैन पर पर मलाई माया गर।
हे फुलटिका र जमरा लाउने छु, नरौ भन अर्को साल आउने छु, चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, जमरा लाउने छु, नरौ भन अर्को साल आउने छु, चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
भनेर नसजाऊ, तिम्रो बिहे कहिले पनि नगर्ने।
तिमीले केटा खोजेर बिहा गर्नुपर्छ अहिले मलाई। यहाँ हेर त यो क्यामेराम्यान कति ह्यान्डसम, म त यसैलाई खोजेर पहिला जान्छु। यहाँ हुनुभएको ह्यान्डसम ह्यान्डसम केटाहरूलाई मेरो एउटा रिक्वेस्ट छ, ल भन्नुहोस् त, म ह्यान्डसमसँग बिहे गर्ने केटा कोही छ? छ छ बा,
जो हो
मसँग बिहे गर्ने केटा छ अरे त्यहाँ?
होस् न त, तिमीसित बिहा गर्ने केटा भएर हुन्छ होइन? तिम्रो बिहा अहिले किन गर्ने सोच्नु?
बा, मेरो बिहे कहिले गर्ने?
जो हो तिम्रो बिहा म मरेपछि गर्ने।
अनि तिमी कहिले मर्न्छ बा?
जो हो
तिमी कहिले मर्न्छ बा?
जबसम्म यो देशमा शान्ति सुरक्षा अमन चयन आउँदैन त्यहिलेसम्म मर्दै नमर्ने म त। ल
तिमीले भने जस्तो हाम्रो देशमा शान्ति सुरक्षा त कहिल्यै नहोला अरे। अनि सुरक्षा आएन भनेर बुढेसकालमा त्यो कमलवाली दिदीले गीत गाएको जस्तो पहिला जान पाम शिव, पहिला जान पाम भन्ने बस्ने।
बस्ने 55 वर्ष पुगेको त्यो कोमल ओली र 52 वर्ष पुगेको त्यो दिपाश्री निरौलालाई बिहे गर्नको हतार छैन, तिमीलाई चाहिँ के को हतार?
अब फोकरमा केरा खान पाएपछि केरा गोड्ने हो, दुःख चाहिँ कसैले गरेन के बा?
के रे,
फल भनेको त पाक्ने बित्तिकै खाने हो, नत्र कुहिन्छ।
के टालको केटी होला यो? एउटा अचम्मको कुरा गर्छ यसले। होइन, तिमीलाई अहिले बिहे गर्न किन हतार भएको भने? आजकलको यो केटीहरू के भएको? आदरणीय यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकछिन हल्ला नगरी सुन त। आजकलको केटाकेटीहरूलाई यो के भएको? उम्रिरहेको तीन पात भन्या। अरे शिव, भर्खर जन्मेर 11-10 कक्षा पढ्दै गरेको हुन्छ, बोयफ्रेन्ड खोज्दै बिहे गर्नेको हतार गर्छ बा। होइन, यिनीहरूलाई कति हतार भएको? बिहान जुरुक्क उठेर शनिबारको दिन पनि टमटम लुगा लगाएर निस्किन्छ। आमाले सोध्यो भनेदेखि छोरी कहाँ जान लाग्यो भनेर सोध्यो भनेदेखि म त पढ्न जान लागेको, शनिबार पनि तिमीलाई पढ्न जानुपर्ने भनेको साथीसित कम्बाइन स्टडी गर्न जान लागेको भनेर निस्केर जान्छ। जाने बेला साथीसित कम्बाइन स्टडी भन्छ, अनि कता खोल्चातिर एकान्ततिर रेस्टुरेन्टतिर गएर कम्बाइन स्टडी गरेर बस्छ। आजकलको केटीहरू उम्रिँदैका तीन पात मोराहरू।
अब तिम्रो जस्तो जमाना हो र बा, इन्टरटेनमेन्ट गर्नलाई बिहे नै गर्नुपर्ने। अहिलेको जमाना त पास भइसक्यो।
के फास्ट भयो अहिलेको जमाना? के फास्ट भयो? जहिले पनि आजकलको केटाकेटीहरू जमाना फास्ट भयो, जमाना फास्ट भयो भन्छ। जमाना फास्ट भएर बिहान 6 बजे उदाउने सूर्य बिहानै 3 बजे उदाएको छ। जमाना फास्ट भएर 9 महिनासम्म आमाले पेटमा राखेर जन्माउने बच्चा एकदम जमाना फास्ट भयो भनेर 3 महिनामै जन्मेको छ। जमाना फास्ट भयो भन्छ।
तिमी हेर्दै जाऊ न बा, त्यस्तो पनि बेला आउने थियो के। अब हाम्रो यो हजुरआमाको पालामा काँक्रो फर्सी पाक्न कति महिना लाग्थ्यो आमै? 3 महिना लाग्थ्यो। अहिले मेरो पालामा त्यो काँक्रो फर्सीलाई पाक्न हतार भएर रोपेको 1 महिनामा पाकिकन खाइसक्छ, हो कि होइन ल भन्नुहोस् त। अनि जब काँक्रो फर्सी त पाक्न त्यत्रो हतार गर्छ, म त मान्छे अलिकति हतार गरिहाल्छु नि। बिहे गरिदिने भए गरिदेऊ, नत्र म त बिग्रिन्छु।
के बिग्रिनु नि अब यहाँ भन्न परी बिग्रिसक्यो। अब त तिमीलाई बिग्रिने ठाउँमा ल्याएर या बाबु यो बनाइदेऊ त भनेर दियो भने कि तिम्रो त आइसी गएछ भनेर बनाउँदैन भन्छ जस्तो लाग्छ मलाई। होइन, आजकलको केटाकेटीहरू बिग्रिने तत्त्वहरू पत्ता लगाएँ मैले। आजकलको केटाकेटी बुढाबुढी सबजना बिगारेको भनेको यो फेसबुकले। फेसबुकले गर्दा सबैजना त्यो राति सुत्दाखेरि सिरकले घोप्लक्क मुख ओरेर भित्रपट्टि खुजु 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 चल्छ है, तीबाट च्याट गरेर तीबाट भेट गर्छ, ती उनीहरूको माया प्रेम बस्छ, तीबाट बिहेको कुरो फाइनल गर्छ। ल हेर्नुहोस् त, अब ती फाइनल गरेर त गर्छ। अब यतिसम्म म पनि एकचोटि सिरकभित्र बिग्रिसकेको थियो भने तीबाट च्याट गर्यो, तीबाट अब एकचोटि भएन भनेर ढाडिङ बेसीमा भेट्ने भनेर एकजनासित गफ मिलायो, लुकुर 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 भेट्न भनेर गएको है। ठ्याक्क हलो भनेको त पछाडिबाट दुई तिनजना बच्चाहरू नयाँ बा पनि आइरहेको, त्यस्तो दुई तिनजना बच्चा भएको केटीसित पो परेछ म त। अहिले आजकलको केटाकेटीहरू पनि त्यस्तै, त्यही सिरकभित्र बसेर च्याट गरेर भेट गरेर त्यहीँ बिहा बारी सबै कुरो त्यहीँ सकेर भनेर त्यही स्वयं
मन परे एक्सेप्ट गर्ने, मन नपरे डाइरेक्ट ब्लक। अस्ति नै ऊ त्यो बुढोलाई मैले ब्लक हानिदिएको नि, मलाई त भेट्न आयो, मेरो बुढो छोडिदिन्छु भनेर भन्यो यार। मन परे एक्सेप्ट गर्ने, मन नपरे सिधै ब्लक। तर के गर्नु, भाइबरमा कुरा गरेर एउटा ह्यान्डसम ड्राइभर पट्याएर जान्छु भनेको कोही पनि भेटेन। बा बा, मेरो बिहे कहिले गर्ने?
ओ तिम्रो बिहा पहिला मेरो बिहा गर्ने अनि तिम्रो बिहा गर्ने,
पहिला मेरो गर्ने अनि तिम्रो गर्ने।
पहिला मेरो बिहा गर्ने अनि तिम्रो गर्ने।
तिम्रो त एकचोटि बिहे गरेर एक्सपिरियन्स गर्यो नि बा, अब मेरो पालो।
म एक्सपिरियन्स गर्नलाई बिहा गर्न लागेको हो। यो देशमा एउटा गकिलो नेता नभएर एउटा छोरो जन्माउनलाई बिहा गर्न लागेको हो मैले।
पहिला मेरो बिहे गर्ने, ल सिङ्गल सिङ्गल खेल्ने, जसको जित्यो त्यसको बिहे गर्नु।
पहिला मेरो गर्ने। सिङ्गल सिङ्गल खेलेर लडाइँ गरेर समस्याको समाधान हुँदैन भाउ, वार्ता गर्नुपर्छ समस्याको समाधान हुनलाई।
किन हुँदैन लडाइँ झगडा? लडाइँ झगडा गरेन भन्ने त हाम्रो देशमा केही पाउँदैन। हेर्नुहोस्, चुप लाएर हजुर मलाई दिनुहोस् भन्यो भने त म बुढी कन्या बसेर मर्छ, तर मेरो बिहे हुँदैन। मेरो बिहे कहिले गर्ने त्यो मेरो पहिलो माग हो, ल पुरा गरिदेऊ।
यसरी मागेर लडाइँ झगडा गरेर हुँदैन छोरी। बरु बिहे कसको, छोरीको पहिला बिहे गर्ने कि बाको पहिला बिहे गर्ने भनेर एउटा प्रतियोगिता राखौँ, जसले जित्छ त्यसको पहिला बिहे गरौँ। ल ल, हाम्रो प्रतियोगिता चाहिँ गाउँ खाने कथा प्रतियोगिता छ।
ल
गाउँ खाने प्रतियोगितामा प्रश्न सोधेर जसले उत्तर मिलाउँछ त्यसको जित्छ, त्यसको पहिला बिहे, नत्र भने बिहे हुँदैन है त।
ल,
ल सोध, तिमी सोध। ल
म किन जहिले नि सुन्ने, जहाँ पनि लेडिज फर्स्ट, बसमा चढ्न गयो लेडिज फर्स्ट, लाइनमा बस्न गयो लेडिज फर्स्ट, जहाँ पनि लेडिज फर्स्ट, लेडिज फर्स्ट। मलाई त सुनेरै दिक्क लाग्यो बा, यसपालि त मेरो ह्यान्डसम लेडिज फर्स्ट।
देख्यो, जहाँ समस्या पर्छ त्यहाँ लिएर फर्स्ट, जहाँ समस्या पर्दैन अधिकारको कुरा हुन्छ, बसमा सिट आरक्षण, संसदमा सिट आरक्षण, दुई तिहाईको आरक्षण परेको ठाउँमा चाहिँ लेडिज फर्स्ट। जब समस्या पर्छ त्यसपछि लिएर फर्स्ट। राम्रै अधिकार ल्याएर छ तिमीहरूले, थाहा भयो मलाई। ठिक छ, मै सोध्छु ल। पहिलो प्रश्न, आफू छ डल्ली बिचमा छ डुलो,
अब डुलो बिचमै त हुन्छ नि बा, के नआउनु भयो त?
के टालको छ भने गाउँ खाने कटा सोधिरहेको छु, कता कुरो लगेको छ। आफू चाहिँ डल्ली बिचमा छ डुलो, डुलोमा सुई छिराउँदा खटखुट्टे खुल्यो, के हो?
त्यही त के हो के हो, मलाई त सुनेरै करेन्ट लागे जस्तो भयो बा, आएन।
हाम्रो नेपाली गाउँ खाने कठै यस्तै हो, आएन भनेर हुन्छ। गाउँ खाने कठामा गाउँ दिनु पर्यो नि,
नेपालमा गाउँ भए पनि तिमीलाई गाउँ दिनु, भएको जति गाउँ के गाउँपालिका के नगरपालिका भयो भने के दिनु?
होइन? एउटा रुल हुन्छ।
कस्तो लाग्यो? यहाँहरू सबैलाई thank you so much, रमाइलो गरिदिनु भयो। त्यसै गरी यहाँ उपस्थित हुनुभएका।